ऱ्यापिडली स्केटिङप्रतिको चाहिँ नि युवावर्गको चाहना, रुचि, अभ्यास र यसले शारीरिक तथा मानसिक स्वास्थ्यमा पुर्याएको चाहिँ योगदान देख्दाखेरि स्केटिङलाई मिन्स अफ होइन माइक्रो मोबिलिटीको रूपमा, सर्ट डिस्टेन्स ट्रान्सपोर्टेसनको रूपमा इजिली लिन सकिन्छ। यसको ज्वलन्त उदाहरण त आजभोलि हाम्रा साना साना भाइ बहिनीहरू र कति स्केटर्सहरूले गर्नुभएको म्याराथन होइन, र रोडमा सागसब्जी तरकारी किन्न जाँदाखेरि अथवा चाहिँ ट्युसन पढ्न जाँदाखेरि, इभेन स्कुलै जाँदाखेरि पनि होइन स्केटिङमा हिँडेको दृश्य मजासित हामीले हेर्न सकिराखेका छौँ भने पछाडि थ्री पिलर कन्सेप्ट अन्तर्गत होइन राज्य सरकारले कुनै पनि एउटा सिटीलाई स्याम्पल सिटीको रूपमा लिएर रिइन्जिनियरिङ गरिदियो अथवा रोड चाहिँ स्मुथ एन्ड सर्फेस नेचरको रोड बनिदियो भनेदेखि होइन यसलाई चाहिँ ग्रिन सिटी बनाउनको लागि यसलाई सर्ट डिस्टेन्सको माइक्रो मोबिलिटी अथवा मिन्स अफ the transportation बनाउन एकदमै इजी छ पवन सर।
सम्भव छ।
यो सम्भव छ, नेपालमा यो कुनै दिन हुनेछ।
अब अहिले तपाईँ त हेड कोच पनि हुनुहुन्छ होइन, अब पछिल्लो समय चाहिँ यो खेलप्रति होइन खेलाडीहरूको, नयाँ खेलाडीहरूको अथवा युवाहरूको चासो कतिको पाउनु भएको छ?
हजुर, एकदमै
अथवा यो त कुल थिङ मात्रै हो कि यो स्पोर्ट्स पनि हो भनेको उहाँ बुझाउन सकिएन?
यस्तो छ। हिजोका दिनमा चाहिँ यसलाई जति बेला अघि अध्यक्षज्यूले भन्नुभएको जस्तो यसले चाहिँ नि गार्जेनसिप पाएको थिएन। यो एउटा चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ नि गेम हो। वर्ल्ड स्केटलेसलाई गभर्न गर्छ। इन्टरनेसनल स्केटिङ युनियनले आइसपट्टिको भागलाई चाहिँ नि समेट्छ। इन्टरनेसनल लेभलमा यसको चाहिँ नि वर्ल्ड कप हुन्छ, रिजनल च्याम्पियनसिप हुन्छ होइन। यो साँच्चीकै एक प्रकारको चाहिँ क्रिकेट होइन, फुटबल, भलिबल जस्तै चाहिँ नि होइन खेल हो भन्ने कुरा जब युवावर्गले नेपालमा बुझिसक्नुभयो, लगभग होइन धेरै युवाहरू प्रति आकर्षित हुनुहुन्छ। र हामीले यो कुरा एसोसिएसनले होइन स्केट स्पोर्ट्सलाई चाहिँ प्रमोसन एन्ड डेभलपमेन्ट गर्नको लागि जुन ढङ्गले काम गरिराखेको छौँ, त्यसले गर्दाखेरि यो एउटा स्पोर्ट्स हो भन्ने कुरामा युवाहरूको चासो बढेको छ र धेरै प्लेयर्सहरू चाहिँ प्रोफेसनल तरिकाले अन्तर्राष्ट्रिय च्याम्पियनसिपलाई हामीले तयार गरिराखेको छौँ। अहिलेको अवस्था चाहिँ यो हो पवन सर।
मैले अलिकति थप्न चाहेँ यसमा, यो हजुरले अघिको प्रश्नलाई नि न्याय हुन्छ होला यसको। यो चाहिँ यो हाम्रो यो इन्टरनेसनल ओलम्पिक कमिटीमा यो स्केट बोर्डिङ चाहिँ सेलेक्ट हुनु अगाडि चाहिँ यसलाई चाहिँ फेसनको रूपमा नै खेलिन्थ्यो, स्केट बोर्डिङलाई र स्केटिङलाई। यो चाहिँ एज अ फेसन मात्रै थियो भने अहिले चाहिँ यो कम्पिटेटिभ स्पोर्ट्समा चाहिँ दर्ज भइसकेको छ। यसका international championship, Olympic, world cup सबै चाहिँ हुँदै आएको छ।
तपाईँहरू पनि अहिले नेपाल ओलम्पिक कमिटी पनि हुनुभयो नि त होइन तपाईँ?
हजुर हो, हामी पनि नेपाल ओलम्पिक कमिटीको मेम्बर हौँ अहिले।
जस्तो अब नेपालमा स्केटिङको लागि चाहिँ हुन्छ, जस्तो पूर्वाधारको कुरा गर्छौँ हामी होइन, जस्तो अब त्यहाँ चाहिने भनेको चाहिँ अब स्केट पार्क चाहिने होला, प्रशिक्षकहरू होइन पनि चाहिने होला, त्यो चाहिँ कतिको पर्याप्त छ अथवा के हो यो चाहिँ?
हजुर हो, यो अब यो हामी 2015 पछि हामी चाहिँ यसको क्रमिक, त्यसपूर्व चाहिँ खालि थिएन पूर्वाधारहरू, हामी खुला चौर बास्केटबल ग्राउन्डहरूमै प्र्याक्टिस गरेर आइरहेका थियौँ। त्यसपछि हामीले चाहिँ अमेरिकाको एउटा संस्थासित 2016मा पोखरा रङ्गशालाभित्र चाहिँ अमेरिकन एउटा मेक लाइफ स्केट लाइफ भन्ने उनीहरूको च्यारिटी उसमा हामीले चाहिँ प्रपोजल सबमिट गरेर एउटा पोखरा रङ्गशालाभित्र स्केट पार्क छ, ठुलो अन्तर्राष्ट्रिय स्तरकै स्केट पार्क छ। यसको भौतिक संरचनाको कुरा गरिरहेको छु म। अनि त्यस्तै अब जर्मन अर्को जर्मन स्केट एड भन्ने संस्थाको सहयोगमा चाहिँ हामीले रूपन्देहीमा तिलोतमामा चाहिँ अर्को स्केट पार्क बनाएका छौँ। त्यहाँ चाहिँ नेपालको स्केट एड भन्ने एउटा संस्थाले संरक्षण गरिरहेको छ त्यो। र अहिले बन्दै गरेको अहिले चाहिँ काठमाडौँ महानगरले काठमाडौँ महानगरमा बालेन्द्र शाह चाहिँ मेयर भएर आइसकेपछि हामीले एउटा प्रपोजल लगेको थियौँ, के अरे काठमाडौँ जस्तो धेरै यो बच्चाहरूको जनघनत्व धेरै ठुलो सिटीमा चाहिँ एउटा स्केट पार्क चाहिने छ भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो हाम्रो प्रपोजललाई एकदम सहर्ष स्वीकार गरेर यमबुद्ध स्केट पार्क भनेर चाहिँ एउटा उहाँले जग्गा छुट्याइदिनु भएको थियो।
कुन ठाउँमा हो यो चाहिँ?
यो चाहिँ काठमाडौँ हाँडी गाउँमा वडा नम्बर 5मा, काठमाडौँ महानगरपालिका वडा नम्बर 5मा अहिले निर्माणाधीन छ। त्यसमा चाहिँ टेन्डर स्वीकृत भएर निर्माणमा गइसकेको छ। अब करिब 2 महिना जतिको उसमा चाहिँ हामी त्यहाँ खेल अन्तर्राष्ट्रिय लेभलको चाहिँ अब च्याम्पियनसिप गर्न सफल हुन्छौँ। र त्यस्तै धेरैवटा हामीले भरतपुर महानगर, धरान उपमहानगरपालिका लगायत धेरै महानगरहरूमा प्रस्ताव गरेका छौँ। अब त्यहाँ चाहिँ हामी फेरि अप टु डेट गर्दैछौँ।
भनेको अब जो निजी क्षेत्र भन्दा पनि स्थानीय सरकारहरूसँग चाहिँ यहाँहरूको अलिक बढी रहेछ होइन?
हजुर, स्थानीय सरकारहरूमा चाहिँ राष्ट्रिय खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटीहरू भन्दा चाहिँ धेरै फन्ड सम्भावना रहने रहेछ। त्यहाँ चाहिँ खेलकुदको शीर्षकहरूमा भौतिक संरचना र प्रतियोगिता आयोजना पनि स्थानीय सरकारहरूसँग चाहिँ प्रशस्त मात्रामा बजेटहरू रहने रहेछ। त्यही भएर हामी चाहिँ एक पालिका एक स्केट पार्क भन्ने एउटा नारा पनि बनाएर सबै पालिकामा हामी गइरहेका छौँ। अब चाहिँ
दिलीप सर, जस्तो हाम्रो चाहिँ स्पोर्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो ग्रासरुट भन्छ नि होइन, अब यो स्केटिङ र स्केट बोर्डिङमा त ग्रासरुटमा जाने हो भने त फेरि त्यो पूर्वाधारले पनि त्यही सपोर्ट गर्नुपर्ने त होला होइन। यो सबै ठाउँमा गर्न सकिनेवाला हो कि त्यो एकदम प्रपर टाउन भएको अथवा मेट्रोपोलिटन सिटीहरूमा मात्रै गर्न सकिने खालको खेल हो, के हो सर?
यस्तो छ, यो विषयमा पहिला आजको टेन्डेन्सी हेरौँ है त। हामी एक दशकको स्केटिङको टेन्डेन्सी हेर्दाखेरि अलमोस्ट हामीसँग अल ओभर the country होइन 350देखिको 400 स्केट पार्क्स र रिङ्सहरूको चाहिँ निर्माण भइसकेको छ। काठमाडौँ भ्यालीमै हेर्ने हो भनेदेखि चाहिँ 150वटा चाहिँ नि स्केट पार्क्स र रिङ्सहरू छन्। आउट अफ भ्याली होइन, मैले पटक पटक भन्ने गर्छु, रुकुममा स्केट पार्क।